तिहाईको सरकार एमाले सर्वहारा वर्गको नेतृत्व लिएर आएको एमाले होइन। आज खै आज टुक्रा टुक्रामा आज विभाजन एमाले भयो। किन? कारण के? सत्ताको लागि, भ्रष्टाचारको लागि, पैसा कमाएर तर मारेर बसेर खानका लागि मात्रै एमाले रहेछ। एमालेको उद्देश्य यही हो।
अहिलेको व्यवस्थाबाट नेपाली जनताले सुख शान्तिको कुनै पनि आशा गर्ने परिस्थिति बनेन। हामी यसर्थ भनिरहेका छौँ कि यो व्यवस्था नै, यो व्यवस्थाकै कारणले हामी समस्यामा छौँ। आम नेपाली जनताहरूले आज कुनै राहतको सास फेर्न पाइरहेको छैन।
राज संस्था रहँदा 7,000 ऋण थियो, आज एउटा नेपालीको थाप्लोमा 58,000 ऋण छ। यो कसरी पुग्यो? किन पुग्यो? किन कसले पुर्यायो? राष्ट्रपतिज्यू, पर्सि इन्द्र जात्राको दिन तपाईँ आउन पाउनु छैन। तपाईँले आएर गणतन्त्रका भारी बोकेर नेपाली जनताको अस्मिता लुट्न पाइँदैन, जात्रा लुट्न पाइँदैन, धर्म संस्कृति रीतिरिवाज लुट्न पाइँदैन। तपाईँ नआउँदा पनि हुन्छ। नेपाली जनताको छातीमा बुट बजार्न तपाईँ नआए पनि हुन्छ। हामी नेपालीहरू ओमकार परिवार 94% हामी हिन्दूहरू आज नेपालीमा आज पल्लो घर पल्लो घर छिमेकीलाई काटमार गरेर आज 17,000 मान्छे मार्ने मराउने काम गर्ने अनि देश लुट्ने अनि लुटेराको रूपमा सरकारमा गएर तर मानेर बस्ने अनि आफ्ना छोरा छोरी भाइ भतिजा सम्धि सम्झिनलाई अनि आफ्नो योद्धामा राम्रो ठाउँमा जागिर दिने अनि आन्दोलन गरेर स्थापित गरेको गणतन्त्रलाई का सम्वाद लडाकुहरूलाई लात्ताले हानेर 55-60 डिग्रीको गर्मीमा आज विदेशमा भौतारी पर्ने अवस्था जन्माएको छ। यही हो गणतन्त्र। नेपाली जनताले यही सोचेको हो। त्यसैका लागि आज नेपाली जनताले बलिदान दिएको हो। त्यसैले सनातन संस्कृति समाज नेपाल आज जनता सामु आएको छ। त्यसैको सम्भागमा हामीले पर्सि आइतबार 1 बजे बृहत राष्ट्रिय संयुक्त जनआन्दोलन मोर्चा खडा गरेका छौँ। त्यो मोर्चा हामीले त्यो दिन घोषणा गरेपछि असोज 3 गते 20,000 मान्छे माइतीघर मण्डलामा हामीले सम्पूर्ण तपाईँहरूलाई अहिले नै चुलै निम्तो छ। 11:30 बजे असोज 3 गते यो 72 सालको कालो संविधान, यो संविधानका कारणले आज यसलाई नेपाली जनताले निकास दिन सकेन, एउटा सरकार बनाउन सकेन, संसद चल्न सकेन, संसद चलेर जनताको निकास दिन सकेन। एउटा सभासदलाई 6 करोड रुपियाँ दिने अनि भ्रष्टाचार गरेर खान दिने अनि सरकारमा जाने सरकार र मन्त्रीहरूको तलब भत्ता भ्रष्टाचार गरेको पैसा जति खाए पनि हुने, अख्तियारले कारवाही गर्नु नपर्ने, यतिका लागि यो हो। कोरोना लाग्यो जनताहरूलाई कोरोनाको टेस्ट गर्नलाई जनताले 2000, 2500, 3000 रुपियाँ तिर्नुपर्ने अवस्था यो सरकारले गरौँ। सरकारले तिर्नुपर्ने अवस्थामा यो हो। सरकारले तिर्न सक्ने अवस्था तिरिदिनु पर्ने हो। सरकारले स्वास्थ्य निशुल्क, शिक्षा निशुल्क जब उसले घोषणा गर्यो, उसको घोषणा पत्रमा भन्यो हामी जनतालाई स्वास्थ्य निशुल्क, शिक्षा निशुल्क हामी गर्छौँ र जनतालाई सुलभ साथले खाद्यान्न दिन्छौँ भन्ने सरकार आज पेट्रोलको भाउ महिनाको 3 पटक बढ्दछ, ग्यासको भाउ दिन महिनाको 3 पटक बढाउँछ अनि यो सरकारले नेपाली जनतालाई निकास दिन्छ। यो सरकारका पछि लागेर यो मुलुकमा गणतन्त्र स्थापित भयो, यसलाई हामीले लिएर हिँड्न सक्छौँ। हामी जनतालाई सोध्न चाहन्छौँ, हामी भन्न चाहन्छौँ, हाम्रो धर्म संस्कृति रीतिरिवाज र संवैधानिक राज संस्था 240 वर्षको राज संस्थालाई आज पाखा लाएर आज नेपाली जनताले के निकास पाए? हाम्रो वैदिक सनातन हिन्दू राष्ट्रलाई पाखा लाएर आज नेपाली जनताले के पाए? हाम्रो अखण्ड नेपाल यसलाई 7 चिरा बनाएर नेपाली जनताले अब के पायो? आज विखण्डनको रूपले यो मुलुकलाई 7 चिरामा चिर्यो। आज 7 चिराबाट एउटा चिरा विलयन गर्न सजिलो भयो, अर्को चिरा विलयन गर्न सजिलो भयो। के पृथ्वीनारायण शाहले यो मुलुकलाई 23 वर्ष लगाएर एकता गरेको एउटा सिङ्गो नेपाल बनाएको यही हो। हामी नेपाली जनताले यही सोचेको यही हो। हाम्रा बाउ बराजु जिजु बाजुहरूले हाम्रो धर्म संस्कृति रीतिरिवाज दिएको हामीलाई दिनुभयो। हामीले अब हाम्रा छोराछोरीहरूलाई हस्तान्तरण गर्नुपर्ने अवस्था हामीले छ। यो कल्चर अनुसार हेर्नुहोस्।
काठमाडौँ, भक्तपुर, ललितपुरको जात्रा अब विखण्डन हुँदैछ। बाबुराम भट्टराई अर्थमन्त्री हुँदा इन्द्र जात्रा चल्न नदिने त्यही बाबुराम होइन। हामीले बाबुराम प्रधानमन्त्री, देशको प्रधानमन्त्री भयो, नेपाली जनतालाई निकास देला, धर्म संस्कृतिलाई बलियो बनाएर लैजाला, यी कुराहरू जनताका सामु आएका थिए। नेपाली जनतालाई निकास देला, गरिब जनताको लागि भलो देला, भलो गर्ला भन्ने। यही आज पार्टी विखण्डन गर्ने। हेर्नु, दुई तिहाईको सरकार एमाले सर्वहारा वर्गको नेतृत्व लिएर आएको एमाले होइन, आज खै आज टुक्रा टुक्रामा आज विभाजन एमाले भयो। किन? कारण के? सत्ताको लागि, भ्रष्टाचारको लागि, पैसा कमाएर तर मारेर बसेर खानका लागि मात्रै एमाले रहेछ। एमालेको उद्देश्य यही हो। चीन विशाल चीन यही सिद्धान्त लिएर चीन अगाडि बढ्यो। चीनले नेपाली जनतालाई हेर्नुहोस् अहिले उसले भनेको हामी बुद्ध धर्ममा विश्वास गर्दछौँ, यहाँ नेपालमा बुद्धिस्टहरू छन्, बुद्धिस्टहरू हुँदा नेपालमा 2077 साल भिजिट वर्ष नेपालले भन्यो, नेपालले राख्यो, म चीनबाट धेरै बुद्धिस्टहरू नेपाल पठाइदिन्छु भनेर जीपी सिंहले भनेको होइन। खै त्यसलाई यो सरकारले गर्न सक्यो? यो कायर सरकार, नेपाली जनतालाई निकास दिन नसक्ने सरकार, एउटा नेपालीको थाप्लोमा राज संस्था रहँदा 7000 ऋण थियो, आज एउटा नेपालीको थाप्लोमा 58,000 ऋण छ। यो कसरी पुग्यो? किन पुग्यो? किन कसले पुर्यायो? नेपाली जनतालाई निकास दिन्छु, खाद्यान्न, घाँस बाँस कपासको सुविधा, घाँस बाँसको व्यवस्था हामी गर्छौँ, हामी यो मुलुकलाई स्विजरल्यान्ड बनाउँछौँ, यो मुलुकलाई जापान बनाउँछौँ भन्नेहरू आज मनुरेलको नेपाली जनतालाई आँखामा छारो हाल्ने, घर घरमा ग्यास हामी ल्याइदिने, घर घरमा पानी ल्याइदिने, आज मेलेम्ची बन्द भएको देखिहाल्नुभयो, मेलेम्ची भएको छ, बन्द भएको छ। यसलाई नेपाली जनता निकास दिउँ, यो बनाऊ, बनाएर छिटो गरौँ भन्ने कसैको छैन। एउटा तुइनबाट एउटा नेपालीको छोरो मात्र भारत सरकारसँग वार्ता गरेर यसको निकास दिन यो सरकार कायर सरकार सक्दैन। बरु 10 लाख रुपियाँ दिन तयार छ। परराष्ट्र मन्त्रालय अन्तर्गत कूटनीतिक तरिकाले यसको निकास दिन यो सरकार सक्दैन। यो कायर सरकार, यस्तो लाठी सरकार हामीलाई किन चाहिन्छ? खबरदार प्रधानमन्त्री राष्ट्रपतिज्यू, पर्सि इन्द्र जात्राको दिन तपाईँ आउन पाउने छैन। तपाईँले आएर गणतन्त्रका भारी बोकेर नेपाली जनताको अस्मिता लुट्न पाइँदैन, जात्रा लुट्न पाइँदैन, धर्म संस्कृति रीतिरिवाज लुट्न पाइँदैन। तपाईँ नआउँदा पनि हुन्छ। नेपाली जनताको छातीमा बुट बजार्न तपाईँ नआए पनि हुन्छ। तपाईँ आएर कुनै हुँदैन, यहाँ राजा आउनुपर्छ। त्यसैले हामीले भनेका छौँ, संवैधानिक राज संस्था, वैदिक सनातन हिन्दू राष्ट्र अब स्थापित हुनुपर्छ। हामी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई यही आह्वान गर्न चाहन्छौँ। तपाईँ हामी एउटा नेपाली खेताला पाताला छिमेक छर छिमेक, उसको घरमा उसको घरमा जाने नेपाली आज बोलचाल जात भाषाको आधारमा यो मुलुकलाई बाँड्ने काम गरियो। अनि अहिले फेरि कसैले वाइसल बिउत्याउने अरे, कसैले एमालेको अर्को रणनीति तयार पारेर अर्को एउटा उतार्ने अरे, काङ्ग्रेसको अर्को उतार्ने अरे, जनतामाथि लादेर थुपार्ने। अब खबरदार, कुनै पार्टीको झोला, कुनै पार्टीको झन्डा नबोक्नुहोस्। हेर्नुहोस्, यहाँ देख्नु भएको छ हिन्दू धर्म, हिन्दूको झन्डा, राष्ट्रिय झन्डा। हामीले हाम्रो ब्यानरमा शिवजी देख्नुभयो, यहाँबाट किराँत धर्मगुरु देख्नुभयो, यहाँले हेर्नुभएको छ। यहाँबाट बुद्ध धर्म हेर्नुहोस्, गौतम बुद्ध देख्नुभयो। हामीले यी तिनटालाई ओमकार परिवार, हामी 94% हामीले यसैलाई लिएर हिँड्नु पर्दछ। हाम्रो यही रीतिरिवाज, धर्म संस्कृति हाम्रो यही यसैलाई मनाएर लिएर हामी हिँडेका छौँ। हामी बिचमा नेपाली नेपाली बिचमा अब फाटो होइन, हामीले माया गर्नुपर्ने अवस्था छ। र घर घरमा, गाउँ गाउँमा अब यो मोर्चा, हाम्रो राष्ट्रिय संयुक्त जनआन्दोलन मोर्चा घर घरमा कफन बाँधेर अब हिँड्छ। 3 गतेको आन्दोलन हामीले घोषणा गरिसकेका छौँ। असोज 3 गते माइतीघर मण्डलामा 11:30 बजे अब।
आफूले झन्डा ब्यानर जे जे हुन्छ बोकेर अब तपाईहरू अगाडि आउनुपर्छ। 2 घन्टा समय तपाईहरूले दिनुपर्छ। यसरी आफ्नो धर्म संस्कृतिलाई बचाउनका लागि यो मुलुक नयाँ रणनीति साथ यो मुलुकको पातो फर्काउनका लागि भने यदि रातको 12 बजे यो संविधानमा धर्मनिरपेक्षता लेखियो, रातको 12 बजे संवैधानिक राज संस्था लेखियो, यस्तो संविधान हामीलाई अब चाहिँदैन। हामीलाई चाहिन्छ गणतन्त्रको अगाडि संवैधानिक राज संस्था, धर्मनिरपेक्षताको अगाडि हामीले हिन्दू राष्ट्र यानि संवैधानिक राज संस्था, वैदिक सनातन हिन्दू राष्ट्र। हेर्नु, सङ्घीयताको अगाडि अखण्ड नेपाल, हामीले स्वायत्त शासन प्रणाली अब विकेन्द्रीकरणको अवधारणा लिएर जानुपर्छ। प्रधानमन्त्री तपाईँ हामी सबैले भोट हालेको प्रधानमन्त्री अब चाहिन्छ नै, भोट जनताले हालेको प्रधानमन्त्री हामीलाई चाहिन्छ। संसदबाट बनाएको प्रधानमन्त्रीको हालत हामीले देख्यौँ गणतन्त्रमा, त्यो प्रधानमन्त्री हुँदैन। आवाज हामीले सबैले निकाल्नुपर्छ। हाम्रो फेसबुक, हरेक ट्विटर, हरेक उसमा राख्दाखेरि अब आउने रणनीति तयार पार्दा हामीले प्रधानमन्त्री जनताले चुनेको प्रधानमन्त्री हुनुपर्छ, अनि मात्रै त्यो प्रधानमन्त्री 5 वर्ष टिक्दछ। यिनीहरूले 5 वर्ष दुई तिहाईको सरकार, हामी 5 वर्ष देखेर टिकाउँछौँ, हामी विकास गर्छौँ, जनतालाई विकास दिन्छौँ भनेको आज भर्खर चलचल तपाईँहरूले देखेको छ, मैले भनिरहनु पर्ने अवस्था छैन। त्यसैले म अहिले यही मञ्चबाट भन्न चाहन्छु, निर्वाचित प्रधानमन्त्री भयो भने देश विकास हुन्छ। त्यो लाइन बसेपछि अर्को पटक त्यो प्रधानमन्त्री हुन सक्दैन। त्यस्तो प्रधानमन्त्री जनताले चुन्यो भने त्यो प्रधानमन्त्री लायक हुन्छ। जस्तै अमेरिका तपाईँ हेर्नुहोस्, अमेरिकाको राष्ट्रपति जनताले चुनेको छ, त्यहाँ कति विकास कति छ हेर्नु तपाईँ भन्नु। बेलायत धेरै देशमा जनताले चुनेको प्रधानमन्त्री, राष्ट्रपति प्रधानमन्त्री छन्। त्यसैले 13 देशमा राजा सहितको प्रधानमन्त्री, राजा सहितको हामीले चाहेको के भने हामी बेलायतमा राज संस्था छ, हामीले अहिले चाहेको 13 देशमा राजा सहितको प्रजातन्त्र छ। नेपालमा पनि त्यही अवस्था सिर्जना गरौँ, राज संस्था स्थापित गरौँ म यहाँलाई भन्न चाहन्छु। त्यस्तै ती 13 देशमा त्यहाँका जनताहरू सुखी छन्, त्यहाँका जनताहरू धनी छन्, तर त्यहाँका नेताहरू गरिब छन्, दुखी छन्। त्यस्तै म यहाँलाई भनिहालेँ, 12 देशमा बुद्ध धर्म मान्ने देश छ। हेर्नु, ती बुद्धिस्टहरू छन्, ती बुद्धिस्टहरू कसैले चलमलाएर चलमलाउने छैनन्। मुस्लिमहरू छन्, 47-48 देशमा मुसलमान मान्ने देश छ, ती मुस्लिमहरू हेर्नु कसैले त्यो उनीहरूको धर्म चलाउन सक्दैन। हाम्रो 3 अरब हिन्दूको प्रतिनिधित्व गर्ने नेपाल आज 3 करोड नेपाली छन्। 3 करोड नेपाली आज विक्षिप्त बनाउने छन्। करिब 1 करोड नेपालीहरू विदेशमा भौतारिएका छन्, पढ्न कोही बेलायत, अस्ट्रेलिया, जापान, अमेरिका र खाडी मुलुकमा छन्। उनीहरूले पठाएको रेमिटान्सले आज मुलुक चलेको छ। यिनीहरू भ्रष्टाचार गरेर खाने, यिनीहरूलाई भ्रष्टाचारको उसमा बिल्ला यिनीहरूले भिरेर हिँड्नुपर्ने, अनि यिनीहरूको मान्छे परिवारहरू स्वास्नी छोराछोरीले अब उनीहरूको स्वकीय सचिव बनेर पनि तलब भत्ता खानुपर्ने, गाडी चाहिने गाडी यिनीहरूलाई दिनुपर्ने, अनि मुलुक यो अवस्थाबाट अब रहन सक्दैन, मुलुक टाट हुने अवस्था छ। यसलाई रोक्नलाई सनातन संस्कृति समाज नेपाल अन्तर्गत मोर्चा अगाडि आएको छ। सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म विनम्र अनुरोध गर्न चाहन्छु र मिडिया साथीहरू हुनुहुन्छ, तपाईँहरूलाई पनि पर्सि आइतबार 1 बजे येल्लो पगोडा होटलमा जुलाई निमित्त राख्न चाहन्छु। यहाँहरू आइदिनुहोस्, आफ्नो हाम्रो धारणाहरू, घोषणापत्रहरू र हामीले गरेको जुन भावी कार्यक्रमको घोषणा हुन्छ त्यो कार्यक्रमको यहाँले प्रसारित गरिदिनुपर्छ। र अहिले महत्त्वपूर्ण मिडिया हो, मिडियाले जे जस्तो अवस्था पनि अगाडि बढायो भने हामी अगाडि बढ्न सक्ने अवस्था छौँ। यही कुरा धारणा राख्दै।
अहिले हामी यो दलगत जुन संरचना छ, यो यसको कारणले आज मुलुक बर्बाद भयो। त्यसकारण हामी वाद, विचार, सिद्धान्त त्यसका नाममा हुने जुन खालको चाहिँ हिंसा छ त्यसलाई हामीले कन्ट्रोल गर्नको निमित्त पनि हामीले अहिले पार्टीभन्दा माथि उठेर एकै ठाउँमा एउटै चाहिँ छाताभित्र हामी अट्न सक्ने आधार पस्किँदै हामी यहाँसम्म आइपुगेका छौँ। उहाँले मलाई जसरी सम्बोधन गर्नुभएको छ, म त्यो सम्बोधन एउटा राष्ट्रप्रतिको एउटा माया, त्यसको जिम्मेदारी, त्यसको वफादारी निर्वाह गर्दै गर्दा मलाई व्यक्तित्व पार्टीसँग नजोडेको भए अझै सजिलो हुन्थ्यो भन्ने कुरा म राख्दै आजको यस कार्यक्रम हामी अत्यन्तै थोरै छौँ, अत्यन्तै कम छौँ।
तर पनि हामी यो मुलुकको परिवर्तनको निमित्त हामीले सानो छोटो तयारीमा हामीले सन्देशमूलक हिसाबले, सन्देश दिने हिसाबले कार्यक्रम भइरहेको छ। यसमा हामी आत्तिनुपर्ने अवस्था छैन। र म आज व्याप्त समस्याहरू, देशैभरि हाम्रा तमाम समस्याहरू छ, बेरोजगारीका समस्याहरू छ, महँगीका समस्याहरू छ, दिनानुदिन नेपाली जनताको दैनिकीहरू चल्न सकिरहेको छैन। हामी अत्यन्तै गम्भीर सङ्कटबाट गुज्रिरहेको अवस्थामा अब नेपाली जनताको भविष्य सुनिश्चित गर्नको निमित्त नेपाली दाजुभाइहरूलाई, उहाँहरूलाई वैभवशाली र सम्पन्न समाज निर्माण गर्नको निमित्त हामीले अहिलेको व्यवस्थाबाट नेपाली जनताले सुख शान्तिको कुनै पनि आशा गर्ने परिस्थिति बनेन। हामी यसर्थ भनिरहेका छौँ कि यो व्यवस्था नै, यो व्यवस्थाकै कारणले हामी समस्यामा छौँ। आम नेपाली जनताहरूले आज कुनै राहतको सास फेर्न पाइरहेको छैन। त्यसकारण हामी सङ्घर्षको मैदानबाट यो सत्ताको विरुद्धमा हामीहरूले आफ्ना अभिव्यक्तिहरूलाई बुलन्द गर्दै आयौँ। तर हामीले साँच्चीकै अब त ख्याल ख्याल जस्तो लागेको थियो, अब साँच्चीकै अब चाहिँ राष्ट्रवादीहरूले आन्दोलन गर्नेछन् र त्यो आन्दोलनले तमाम अहिलेका भ्रष्टहरूलाई बढार्नेछ र त्यसपछि हामीले एउटा सुनौलो भविष्य निर्माण गर्नेछौँ भन्ने कुरा यहाँहरूको बिचमा राख्न चाहन्छु। र त्यसै गरी हामीले विशेष गरी अहिले हामीले राष्ट्रिय एकताको कुरा गर्दै आयौँ र आन्तरिक एकता बलियो नभई राष्ट्रिय एकता कायम गर्न सकिँदैन भन्यौँ। त्यो आन्तरिक एकतालाई हामीले बलियो गर्दै आज हामी लगभग लगभग अब एकै ठाउँमा राष्ट्रवादी शक्तिहरू फरक फरक ठाउँमा फरक फरक ढङ्गबाट कतिन्जेलसम्म जाने, किन यो पहल नगरिएको, यी यावत जनगुनासहरूलाई हामीले सम्बोधन गर्दै आज हामी एक ठाउँमा आइपुगेका छौँ। साथीहरू, हामीले भन्यौँ कि एकता, त्यो एकता बिना यो अहिलेको सत्ता जसलाई उन्मूलन गर्नको निमित्त एकताको आवश्यकता छ भन्ने कुरा हामीले बोध गर्यौँ। त्यो एकता कायम गर्दै हामीले 20 गते नै यो मोर्चाको उद्घोष गर्दैछौँ। मोर्चाले दिने कार्यक्रमहरू, भावी रणनीतिको विषयमा पनि हामीले छलफल गरेर एउटा टुङ्गो लगाउने कुरा यहाँहरूको बिचमा राख्दै 20 गते उद्घाटन उद्घोषण हुनेछ यो मोर्चाको र हामी त्यसपछि कन्टिन्यू आन्दोलनका कार्यक्रमहरू पनि हामी एक्सपोज गर्दै जानेछौँ। र विशेष गरी हामीले असोज 3 गतेलाई काल रात्रिको रूपमा असोज 3 गते नेपाली जनताको विरुद्धमा ल्याइएको 12 बुँदेबाट जन्माइएको संविधान असोज 3 गते लागू गरियो। हामी त्यो असोज 3 गतेलाई कालो दिनको रूपमा हामीले मनाउनेछौँ र सम्पूर्ण देशवासी दाजुभाइ तथा दिदीबहिनीहरूमा म यसै मञ्चबाट भन्न चाहन्छु, त्यो कार्यक्रममा उपस्थित भई आफ्नो सारगर्भित उपस्थिति गराई यो संविधानको विरुद्धमा हामीले असोज 3 गते माइतीघर मण्डलामा उपस्थितिको लागि मैले हार्दिक अनुरोध गर्न चाहन्छु भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद।